यो लिम्बुवानको सन्धि चानचुने सन्धि होइन, छतछती माङले बास गरेको भूमि हो लिम्बुवान। त्यसले गर्दाखेरि खेलाची नगर्न पनि म अनुरोध गर्न चाहन्छु।
अब पहिचानको आन्दोलन सकियो, अब लिम्बूहरूले के गर्छन् भनेर भनिरहँदाखेरि लिम्बूहरूले 1831मा गरेको लालमोहर सन्धिलाई सम्झेर अब आफ्नो विद्रोहको प्रतीक स्वरूप असहमति जाहेर गर्दै अगाडि बढ्न खोजिरहेको छ।
ए फलाम, तिमीले पनि घनले पिट्छ, मलाई पनि घनले नै पिट्छ, तर किन तिमी बढी चिच्याउँछौ भनेछ। अनि फलामले भनेछ, आफूले आफ्नो मान्छेले आफै आफूलाई ठोक्दाखेरि धेरै दुख्दो रहेछ।
त्यो युद्धमा गोर्खाबाट लड्ने रघु राणालाई लिम्बू पक्षबाट लड्ने काङसोरेले जितेपछि गोर्खाहरूले छक्काएर लुकाएर राखेको तरवारहरू झिकेर लिम्बूहरूलाई काटेको दिन पनि म यहाँ स्मरण गर्न चाहन्छु।
2015 सालमा पहिलो संसद निर्वाचन भयो, त्यो संसदले पनि यो सन्धिलाई सम्मान गरेको थियो। 2017 सालमा राजा महेन्द्रले पनि यो लिम्बुवानको सन्धिलाई नवीकरण गर्नको लागि आदेश दिएको थियो।
लिम्बूहरू हारेका थिएनन्, लिम्बूहरू हारेका होइनन्। लिम्बूहरूले एउटा सन्धि मार्फत नेपालको एकीकरण प्रक्रियामा सहभागी भएको हो।
नक्साबाट हराएको भूगोल लिम्बुवान सन्धि भएको दिन हारेर होइन, युद्ध लडेर हार जित नभएपछि गोर्खा राज्य र लिम्बुवान बीच सन्धि भएको दिन, सम्झौता भएको दिन। र आजको यो स्मरण कार्यक्रमका सभाध्यक्ष, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष गोविन्द आङवाङज्यू र वक्ताको रूपमा मञ्चमा पाल्नुहुने आदरणीय नेतागण र यो झरी बादल सँगसँगै पनि यो लिम्बुवानको ऐतिहासिक प्रशासनिक केन्द्र राजधानी विजयपुरको सुन्दर नगरी धरानको यो प्राङ्गणमा उपस्थित हुनुहुने राज्यलाई सरकारलाई स्मरण गराउनको लागि पाल्नुहुने तमाम लिम्बुवानी जनहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय लिम्बुवान भन्न चाहन्छु, स्वीकार्नुहोस्, जय लिम्बुवान। म सर्वप्रथम यो स्टेजमा उभिएर बोलिरहँदाखेरि म सम्झन चाहन्छु कि यो लिम्बुवानको लागि रगत बगाउनु हुने वीर शहीद कांसोरे, त्यसै गरी 1942मा शहादत प्राप्त गर्नुहुने मोरेहाङ खामुया र 1952मा शहादत प्राप्त गर्नुहुने बाजाङ लिम्बूलाई म स्मरण गराउन चाहन्छु भने आधुनिक लिम्बुवानको आन्दोलन पश्चात राष्ट्रले नै शहीद घोषणा गर्नुभएका 2064मा असोज 20 गते लिम्बुवानकै आन्दोलनमा शहादत हुने राजकुमार आङबे माङतोक, त्यसै गरेर 2065 साल चैत्र 6 गते 5 गते शहीद हुनुहुने मनिल तामाङ सँगै लिम्बुवानकै लागि कोशी खारेजी आन्दोलनमा 2079 साल चैत्र 10 गते शहीद हुने, राष्ट्रिय शहीद हुनुहुने लाजेहारलाई म यहाँबाट सम्झन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सँगै 1831देखि निरन्तर लिम्बुवान स्वायत्तताको लागि बोलिरहने इमान सिंह चेम्जोङ, भूविक्रम नेम्बाङ र काजीमान कन्दवाज्यूहरूलाई पनि म सम्झन चाहन्छु कि आज हामी यो ठाउँमा यो आन्दोलनलाई यो लिम्बुवान मुद्दाले पुर्याउनको लागि उहाँहरूको अठोट योगदान थियो। आज हामी उहाँले पछ्याएको बाटोलाई आज अघि धेरै व्याख्या भयो। 1831 साउन 22 गते आजकै दिन यो देशको नक्साबाट अर्थात् यो भूगोल अर्थात् विश्व इतिहासबाट एउटा विश्व एउटा नक्साबाट हराएको भूगोल लिम्बुवान सन्धि भएको दिन, हारेर होइन, युद्ध लडेर हार जित नभएपछि गोर्खा राज्य र लिम्बुवान बीच सन्धि भएको दिन, सम्झौता भएको दिन। के सन्धि भए, के सन्धिमा लेख्यो? अघि तसल्ली लालमोहर हाम्रो डाक्टर कमल तिगेलाज्यूले अध्ययन गर्नुभयो, तपाईँले सुन्नु सक्नुभएको छ। भनिएको छ यो भूमि रहन्जेल जिमी भूमि सबै यहाँको नागरिकहरूले प्रयोग गर्ने, जल जमिन जङ्गल यहाँको स्वतन्त्रता उपभोग गर्ने कुराहरू लेखिएको छ। शाखा सन्तान रहन्जेल यहाँको सत्यता उपभोग गर्ने भनेर लेखिएको छ। तर 2021 पछि हडप्ने अर्थात् एकलौटी ढङ्गले सन्धि तोड्ने काम पनि गरिएको छ। 103 वर्ष राणा शासनले पनि यो लिम्बुवान सन्धिलाई नवीकरण गरेको थियो। 2007 सालको क्रान्ति पछाडि पनि राजा महेन्द्रले 2008 सालमा यो लिम्बुवान सन्धि नवीकरण गरेको थियो। 2015 सालमा पहिलो संसद निर्वाचन भयो, त्यो संसदले पनि यो सन्धिलाई सम्मान गरेको थियो। 2017 सालमा राजा महेन्द्रले पनि यो के अरे लिम्बुवानको सन्धिलाई नवीकरण गर्नको लागि आदेश दिएको थियो। तर 2021 सालमा एकलौटी रूपमा तोड्ने काम भयो। त्यहाँदेखि फेरि पनि हामी स्मरण गराउँदै आइरहेका छौँ। तर यो सन्धि तोडियो भने मैले पुज्दै आएको देवी देवताले मेरो के अरे राजकाज भङ्ग होस्, मेरो शाखा सन्तान नष्ट होस् भनेर बाचा गरेको छ यो सन्धिमा। यसरी उल्लङ्घन गर्दै गर्दा उल्लङ्घन गर्दै गइसकेपछि 2017 पछाडि शासकहरू पञ्चहरू थिए, ती पञ्चहरू पनि 2046-47 पछाडि पत्तासाफ भए। 2062-63 को आन्दोलन पछाडि जसले यो सन्धि उल्लङ्घन गर्ने राजतन्त्र पनि ध्वस्त भयो। 2065 साल जेठ 15 गते गणतन्त्र स्थापित भयो। त्यसले गर्दाखेरि 2064 सालमा पनि फाल्गुन 18 गते र चैत्र 6 गते लिम्बुवान दिने सम्झौता भएको थियो। संविधान लेखन भइरहेको थियो। 64 सालको चुनाव पछाडि, संविधान सभाको चुनाव पछाडि संविधान विघटन भयो, तर 70 को चुनाव पछाडि संविधान 2072 त जारी भयो, तर लिम्बुवान आएन। लिम्बुवान दिने सम्झौता गर्ने तर लिम्बुवान नदिने जुन कारणले होला मलाई लाग्छ भदौ 23-24 गते जेनजी विद्रोह भयो, लिम्बुवान माथि धावा बोल्ने राज्यका प्रमुख सरकारका प्रमुखहरूको सत्ता ढले, आज उनीहरूको पार्टी पनि ढल्दैछ। म स्मरण गराउन चाहन्छु, त्यसले गर्दाखेरि यो लिम्बुवानको सन्धि चानचुने सन्धि होइन, छतछती माङले बास गरेको भूमि हो लिम्बुवान। त्यसले गर्दाखेरि खेलाची नगर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले हिजो र आज अहिलेको सरकार, बालेन सरकारलाई पनि हामीले स्मरण गरिसकेका छौँ। तपाईँले पनि यो लागू भएन भने लिम्बुवानको छतछती माङले तपाईँलाई पनि श्राप्नेछ, तपाईँको सत्ता पनि ध्वस्त गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ 2015 साल पछाडि पहिलो दुई तिहाईको सरकार, करिब दुई तिहाईको सरकार छ। यो सरकारले यो सन्धिले अनुमोदन गर्न म प्रस्ताव गर्न चाहन्छु मित्रहरू, दुई तिहाईले यो सन्धिले फेरि पनि लागू गर्न सक्छ। फेरि पनि म उद्घोष गर्न चाहन्छु, हामीले भन्दै आएको 7 प्रदेश होइन, हामीले भन्दै आएको 10 + 1 प्रदेश हो। अब 7 को ठाउँमा लिम्बुवान एउटा प्रदेश थपेर 8 प्रदेश बनाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीले देश मागेको होइन, हामीले प्रदेश मागेको हो, हामीले प्रदेश मागेको हो।
यो नेपालको भूगोलभित्र लिम्बुवान एउटा प्रदेश मागेको हो, हामीले कुनै देश मागेका छैनौँ। त्यो लिम्बुवान पनि एउटा भूगोलको नाम हो, एउटा ऐतिहासिक भूगोलको नाम हो। त्यो भूगोलको नाम खोजेको हामीले। कुनै जाति विशेषको, कुनै लिम्बू भएर लिम्बुवान खोजेको होइन हामीले। ऐतिहासिक पृष्ठभूमिको आधारमा इतिहासमा यो थियो, त्यो आज त्यो प्रदेश चाहिन्छ भनेको हो। त्यो प्रदेश सत्यता सहितको हुनुपर्छ भनेको हो। हिजो 1831 जुन सन्धिमा लेखेको छ त्यो सत्यता सहितको नेपालभित्रको लिम्बुवान चाहिन्छ भनेको हो। त्यसले गर्दाखेरि हामीले नारा लाउने गरेका छौँ, लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो, हो कि होइन मित्रहरू? र म जोड्न चाहन्छु कि धेरै साथीहरूले भन्छन् लिम्बुवानमा बस्ने सबै जातिहरू लिम्बुवानी नागरिक हो। हामी क्लियर हुनुपर्छ। हामीले लिम्बुवान राज्य राष्ट्रको कुरा गरे हो, राष्ट्र राज्यको कुरा गरे हो। राष्ट्र राज्य हुनको लागि के चाहिन्छ? ऐतिहासिक भूगोल चाहिन्छ, भाषा चाहिन्छ, संस्कृति चाहिन्छ, भूगोल चाहिन्छ। त्यो सबैको युक्त यो ठाउँमा छ। त्यसले गर्दा यो प्रदेश, यो राज्य घोषणा गर्नुपर्छ भन्ने हो। हामी क्लियर हुनुपर्छ। हामीले लिम्बुवान खोजिरहँदाखेरि हामीले भन्दै आएका छौँ किराँत खम्बुवान पनि घोषणा होस्, तामसालिङ पनि होस्, नेवा मगरा तमुवान पनि होस्, थरट पनि होस्, खस आर्यहरूको जहाँ इतिहास छ, भूगोल छ, उहाँहरूको खसान प्रदेश पनि होस्। हामीले क्लियर भन्दै आएका छौँ। यो देशको नक्सा जस्तो छ, समाज जस्तो छ, समुदाय जस्तो छ, त्यस्तो देश बनाऊ भन्नु खोज्या हो। तर संविधानमा लेखिन्छ यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो भनिन्छ। तर खोइ बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश हो भने त्यस्तै खालको नामाङ्कन हामीले चाहियो भनेको हो नि त। खोइ त्यो गरेको। तर यहाँ त कोशी, गण्डकी, बागमती ल्याइन्छ। कोशी, बागमती, गण्डकीले कहिले पनि प्रदेश मागेको थिएन, कर्णालीले कहिले पनि प्रदेश मागेको थिएन। प्रदेश त त्यहाँ बस्ने समुदायहरूले मागेको, त्यहाँको जनताले मागेको, अधिकार त्यहाँका समुदायले चाहिएको, त्यहाँको जनताले चाहिएको। उसो भए हामीले राजनीति खोला नाला ढुङ्गा माटोको लागि गर्ने कि त्यहाँको समाज, त्यहाँको समुदाय, त्यहाँको नागरिकको लागि हामीले राजनीति गर्ने हो। म त्यसले गर्दाखेरि म सरकारलाई सचेत गर्न चाहन्छु, यदि यो देशको लागि, यो समाजको लागि, यो समुदायको लागि, 3 करोड नेपाली नागरिकको लागि तपाईँले राजनीति गर्नुभएको हो भने ती समुदायले उठाएको आवाजहरू तपाईँले सुन्नुपर्छ, ती नागरिकले उठाएको आवाजहरू तपाईँले सुन्नुपर्छ। होइन भने तपाईँ कुनै पार्टीको, कुनै सिद्धान्त विचारको मात्र तपाईँ प्रमुख हो, सिङ्गो 3 करोडको नागरिकको प्रमुख बन्न सक्नुहुन्न। त्यसले गर्दाखेरि अहिले जुन रूपमा आज 1831को तसल्ली लगानमर सन्धिलाई आज स्मरण राज्यले गराउँदैछौँ, आशा छ हामी निरन्तर गरिरहनेछौँ जबसम्म यो भूमिमा लिम्बुवान प्राप्त हुँदैन। हामी लडिरहनेछौँ जबसम्म लिम्बुवान आउँदैन। हामी शहीद हुन तयार छौँ, हामी भन्दै आएका छौँ, तर यो भूमिको नाम लिम्बुवान भनिदिनु पर्यो, घोषणा गरिदिनु पर्यो, हामी भन्दै आएका छौँ। त्यसले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, दुई तिहाईको सरकारले सचेत हुनको लागि म निवेदन गर्न चाहन्छु, कुनै पनि ढुङ्गा माटोले प्रदेश मागेको छैन, यहाँको समाज र समुदायले अधिकार मागेको छ, प्रदेश मागेको छ। जबसम्म 10+1 हुँदैन तबसम्म आन्दोलनहरू रोकिँदैन। अहिले विकास र सुशासनको नामले मात्र सधैँ देश चल्दैन। जबसम्म सबैको भाषा संस्कृतिले सम्मान गरिँदैन, जबसम्म सबै समुदायको भूमिलाई रक्षा र सुरक्षा गरिँदैन, इतिहासलाई सम्मान गरिँदैन, तबसम्म आन्दोलन हट्दैन। आन्दोलन हटेन भने शान्ति आउँदैन, शान्ति आएन भने के हुन्छ? विकास हुँदैन। त्यसले गर्दाखेरि यो देशलाई हजारौँ वर्ष शान्ति भूमि राख्नको लागि पनि हाम्रो आवाजहरू सुन्नुपर्छ भन्ने म कुराहरू राख्न चाहन्छु। अब अन्तमा हामी कराइरहेका छौँ, चिच्याइरहेका छौँ, हामी लिम्बुवान प्राप्त गर्नको लागि लडिरहेका छौँ, तर हामीमा पनि एकताको भावना छैन। अब एक भएर लड्ने दिनहरू आएको छ। त्यसको लागि हामीले के के छोड्न सक्नुपर्छ, के के त्याग गर्नुपर्छ, त्याग गर्नुपर्छ। जबसम्म हाम्रो प्रमुख मुद्दा हो, कुनै पार्टी, कुनै झन्डा, कुनै चुनाव चिन्ह ठुलो कुरो होइन, मूल कुरा हाम्रो मुद्दा हो। त्यो मुद्दा प्राप्तिको लागि पनि एक ठाउँमा उभ्याउनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आज फेसबुक वारहरू चलिरहेको छ, आज याक्थुङ लिम्बूहरू किन कराइरह्यो भनिरहेको छ। हामी आदिवासी जनजातिहरू अधिकारको कुरा गर्छौँ, हामी उत्पीडित भयौँ भन्छौँ, म एउटा कथा सुनाएर म मेरो कुराहरू अन्त्य गर्न चाहन्छु। फलाम र सुनको कथा। सुनले चाहिँ फलामलाई भनेछ, ए फलाम, तिमीले पनि घनले पिट्छ, मलाई पनि घनले नै पिट्छ, तर किन तिमी बढी चिच्याउँछौ भनेछ। अनि फलामले भनेछ, आफूले आफ्नो मान्छेले आफै आफूलाई ठोक्दाखेरि धेरै दुख्दो रहेछ, त्यही भएर म बढी कराउँछु भनेछ फलामले। आजको विजयपुर आन्दोलन पनि त्यही हो, लिम्बुवान आन्दोलन पनि त्यही हो। आफू आफू बिचमा ठोकाठोक नगरौँ, संयम बनाऊ। हाम्रो आफ्नै इतिहास छ, हाम्रो आफ्नै भूमि छ, हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कृति छ। सबैको संस्कृति, भाषा, भूगोल, इतिहासलाई सम्मान गरौँ। हामी सदाौँ सयौँ वर्ष मिलेर बसौँ। त्यो कुराहरू राख्दै हामी एकले अर्कालाई ठोकाठोक गर्ने, एकले अर्कालाई पेलापेल गर्ने त्यो हाम्रो हितमा छैन। हामी सबै उत्पीडित हो, त्यसले उत्पीडितहरू मिल्नुपर्छ, एकले अर्काले सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। जय लिम्बुवान।
लिम्बुवान र गोर्खा कान्तिपुर पनि भन्ने चलन थियो। गोर्खा कान्तिपुर नेपाल बीचको सन्धि 1831 को सन्धिलाई स्मरण गर्ने र त्यो सन्धि मार्फत राज्यलाई आफ्नो स्पष्ट मागहरू राख्ने मूल उद्देश्यका साथ आज आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा वक्ताको रूपमा पाल्नुभएका ड्यासमा आसीन नेतृत्वगणहरू र यो कार्यक्रमलाई सफल बनाउनका लागि हाम्रो इतिहासलाई, गौरवान्वित इतिहासलाई स्मरण गर्नको लागि हामी गोर्खासँग हारेका थिएनौँ भन्नको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदङबा आदङमाहरूमा आसेवारो सेवाहरू व्यक्त गर्न चाहन्छु। हामीले इतिहासलाई हेर्ने हो भने गोर्खाले एकीकरण गरिरहँदाखेरि लिम्बुवान भूमिमा लिम्बूहरूसँग युद्ध गरिरहँदाखेरि लिम्बूहरू हारेका थिएनन्, लिम्बूहरू हारेका होइनन्। लिम्बूहरूले एउटा सन्धि मार्फत नेपालको एकीकरण प्रक्रियामा सहभागी भएको हो भनेर जीवन्त इतिहासको रूपमा सुनौलो अक्षरले लेखिएको यो 1831 को सन्धिको स्मरणमा म यहाँहरूलाई के भन्न चाहन्छु भने गोर्खा युद्ध र लिम्बूहरूको युद्धमा शहादत हुने कांसोरेप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। युद्धको नीति हो भने लिम्बूहरूले गोर्खालाई युद्ध जितेको थियो। सभा दोभानमा गोर्खाका सेनापति र लिम्बूको सेनापति अथवा गोर्खाका प्रमुख व्यक्ति र लिम्बूको प्रमुख व्यक्ति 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 मात्रै युद्ध भएको थियो। अन्य सिपाहीहरूले त्यो युद्धलाई हेर्ने र कसले जित्ने भनेर बसिरहेका थिए। तर त्यो युद्धमा गोर्खाबाट लड्ने रघु राणालाई लिम्बू पक्षबाट लड्ने कांसोरेले जितेपछि गोर्खाहरूले छक्काएर लुकाएर राखेको तरवारहरू झिकेर लिम्बूहरूलाई काटेको दिन पनि म यहाँ स्मरण गर्न चाहन्छु। हामी त्यो युद्धको नीति हो भने लिम्बूहरूले गोर्खालाई युद्ध जितेको थियो। तर लिम्बूहरूले विविध बहानामा गोर्खाले गरेको छलकपटमा रहेर सम्झौता गर्न बाध्य भयो। त्यो सम्झौता जुन आज पढिएर सुनाइएको छ त्यो सम्झौता विजयपुरमा गरिएको हो। त्यसैले यो कार्यक्रम पनि धरानमा आयोजना गरिएको म यहाँ आग्रह गर्न चाहन्छु।
यो कार्यक्रम किन धरानमा गरियो धेरैलाई लाग्न सक्छ। यो कार्यक्रम धरानमा गर्नुको कारण के हो धेरैलाई लाग्न सक्छ। तर त्यो अघिको 1831 को सन्धिमा आएका तीनटा नामहरू सुनराय, मुनराय र श्रीजङ रायसँग गोर्खाहरूले विजयपुरमा नै सन्धि गरेका हुन्। त्यसैको आधारमा त्यो लालमोहर बनेको हो। त्यसैलाई सम्झेर आज लिम्बूहरूले विजयपुरको फेदमा रहेको सुन्दर नगरी धरानको भानु चोकमा स्मरण कार्यक्रम राखेको म यहाँ आग्रह गर्न चाहन्छु। लिम्बूहरूले राज्यसँग गोर्खासँग एकीकरण भइसकिसकेपछि पनि बारम्बार विद्रोह गरेको छ, बारम्बार आन्दोलन गरेको छ, बारम्बार आफ्नो असहमतिहरू जाहेर गरेको छ। 1831 पछाडि पनि धेरै लिम्बूहरूले गोर्खासँग युद्ध गरेको छ, गोर्खाहरूसँग आफ्नो असहमति जाहेर गरेको छ। त्यस पछाडि भएका विभिन्न घटनाक्रमहरूमा पनि लिम्बूहरूले आफ्नो हक र अधिकारको लागि जहिले पनि राज्यसँग विद्रोह गरेको छ, राज्यको प्रति असहमति जाहेर गरेको छ। त्यो हामीले इतिहासमा देख्न पाइन्छ। 1831 पछाडिको घटनाक्रमहरूलाई हेर्ने हो भने हामीले जहानीय राणा शासनको विरुद्धमा पनि हामीले लिम्बूहरूले आफ्नो हक र अधिकारको लागि विद्रोह गरेको छ। 2007 सालको क्रान्तिमा पनि लिम्बूहरू अग्रभागमा उभिएर लडेको छ। लिम्बूहरूको किपट खोसिँदै गर्दाखेरि पनि किपटको लागि पनि लिम्बूहरूले आफ्नो विद्रोह गरेको छ। लिम्बूहरूले पञ्चायती व्यवस्थामै पनि लिम्बुवानको आवाज उठाएको छ। प्रजातन्त्र आइसकिसकेपछि पनि 10 वर्ष जनयुद्धमा पनि लिम्बूहरूले आफ्नो विद्रोहलाई निरन्तरता दिएको छ। 62-63 सालको जनआन्दोलन पछाडि पनि लिम्बूहरूले आफ्नो हक र अधिकारको लागि राज्यको विरुद्धमा विभिन्न कार्यक्रमहरू, विभिन्न आन्दोलनहरू गरेर अगाडि बढेको छ। 2072 सालमा बनेको संविधानमा आफ्नो भनाइहरू नपुगेको कारणले गर्दा आफ्नो मागहरू पुरा भएन भनेर पनि लिम्बूहरूले विद्रोह गरेको छ। लिम्बूहरूले आफ्नो असहमति जाहेर गरेको छ। लिम्बूहरूले कोशी नाम, एक नम्बर प्रदेशको नाम कोशी राख्दाखेरि पनि लिम्बूहरूले आफ्नो असहमति जाहेर गरेको छ र विद्रोह गरेको छ। लिम्बूहरूको आफ्नो हक र अधिकारको लागि, आफ्नो अस्तित्व रक्षाको लागि, आफ्नो पहिचानको लागि निरन्तर सङ्घर्ष गरिरहेको छ। त्यही सङ्घर्ष स्वरूप अहिले नेपालमा यो नयाँ भेरिएन्ट, राजनीतिक भेरिएन्ट आइसकिसकेपछि अब पहिचानको आन्दोलन सकियो, अब लिम्बूहरूले के गर्छन् भनेर भनिरहँदाखेरि लिम्बूहरूले 1831मा गरेको लालमोहर सन्धिलाई सम्झेर अब आफ्नो विद्रोहको प्रतीक स्वरूप असहमति जाहेर गर्दै अगाडि बढ्न खोजिरहेको छ। यसलाई त्यसरी लिइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन आज सफल नहोला। हिजो 1831 पछाडि विद्रोह गर्ने हाम्रो पुर्खाहरूको पनि आन्दोलन सफल भएन होला, हाम्रो आन्दोलन पनि सफल नहोला, तर 250 वर्ष पछाडि पनि लिम्बूले विद्रोह गरिराखेको छ। अबको हजारौँ वर्ष पछाडि पनि लिम्बूले विद्रोह गरिरहनेछ। म त्यो उद्घोष गर्न चाहन्छु। लिम्बू आफ्नो हक र अधिकारको लागि सचेत छ, आफ्नो अस्तित्वको लागि लिम्बू सचेत छ, आफ्नो पहिचानको लागि लिम्बू सचेत छ र बारम्बार त्यसको रक्षाको लागि लड्नको लागि तयार छ भनेर म यो उद्घोष गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, लिम्बुवानको कुरा गर्दाखेरि धेरै साथीहरूले जातिवादी कुरा गर्छन्, यो त जातीय राज्यको कुरा गर्छन्। धेरै साथीहरूले यो जातीय राज्यको माग गर्न हुँदैन भन्छन्। हामीले हाम्रो पहिचान, हाम्रो इतिहासलाई सम्मान गरिदिनुहोस् भनेको। लिम्बुवानमा लिम्बूले राज्य गर्छ भनेर लिम्बुवान लिम्बूले मागेको होइन। लिम्बूले इतिहासको कालखण्डमा यो लिम्बुवान थियो, त्यो लिम्बुवानलाई तपाईँले नामाङ्कन गरेर त्यो इतिहासलाई सम्मान गरिदिनुहोस् भनेर आफ्नो माग अगाडि बढाइरहेको छ। तर धेरै साथीहरूले यसलाई जातिवादी नारा दिएर हाम्रो आन्दोलनलाई, हाम्रो मागलाई फरक ढङ्गबाट लैजान खोजिरहेको छ। त्यसप्रति पनि म सचेत हुँदै आफ्नो माग र आफ्नो हक र अधिकारको लागि, आफ्नो इतिहासको लागि, आफ्नो पहिचानको लागि र आफ्नो अस्तित्वको लागि सदैव लिम्बूहरू लडिरहनेछ भन्ने उद्घोष आज यहाँबाट गर्नुहुनेछ भन्ने मैले आग्रह र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। नोगेन।